हेर्दा भर्खर बनेको जस्तो देखिने यो सेतो घर ४५ वर्ष पुरानो हो। पोखराको सिर्जना चोक 0 किलोमिटर हुँदै हल्लनचोक जाने ओह्रालोमा रहेको यो घर ९ महिना अघिदेखि my old house क्याफेको नाममा उभिएको छ। पोखराका २७ वर्षीय सिभिल इन्जिनियर किशोर सुवेदीले आफू जन्मे हुर्केको सिङ्गो घरलाई आफै डिजाइन गरेर क्याफे बनाएका हुन्। आज हामी तपाईहरूलाई यो घर निर्माणदेखि पुरानो घरलाई क्याफे बनाउँदासम्मको यात्राको कथा सुनाउँदैछौँ। अहिले जहाँ क्याफे छ त्यसको आडैमा उस्तै खाले अर्को घर पनि छ। गङ्गाधर तिमिल्सिनाको परिवारले यी दुई घर २०३६ सालमा सँगै बनाएको हो। २०५० सालमा मात्र किशोरको परिवारले यो घर किनेको थियो।
र यो घर दुईजनाको नाममा जग्गा लिएको थिएँ मैले, एउटा मेरो दिदी र एउटा मेरो नाममा। र त्यो घर बनाउन मैले सुरु गरेँ 2036 सालमा। आधा तल पुगेपछि दिदी काठमाडौँ बस्नुहुन्थ्यो, उहाँ आउनुभयो। उहाँ आएर मेरो पनि बनाउने भनेर त्यही मैले उठाएको गारामा जोडेर यो घर बनाउनु। र दुईवटा, अनि पछि गएर पहिलो एउटा तलो मेरो मात्रै उठ्यो, दोस्रो तलो उठ्दा दिदीको र मेरो दुवै तला सँगसँगै गए र जुन अहिलेको अवस्था छ त्यही अवस्थामा गयो। रङ इत्यादि काम पछि गऱ्यौँ। पछि गएर हाम्रो यो बलराम सुवेदीले लिनुभयो दिदीको तर्फबाट। तत्कालीन परिस्थितिमा के थियो भने यो घर यहाँको सबैभन्दा श्रेष्ठ थियो, ज्येष्ठ र श्रेष्ठ भनिन्थ्यो यसलाई। कारण के थियो भन्दा यहाँ वरिपरि यस्ता घरै थिएन, धेरैसरो टिनले छाएका, खरले छाएका, ढुङ्गा र माटाका गाहरा अथवा इँटाका गाहरा त्यस्ता घरहरू थिए। त्यतिखेर हामीले यो बनाउँदाखेरि गाउँलेहरू आएर यस्तो घर बनाए भन्ने त्यस्तो एउटा सन्दर्भ पनि निक्लेको थियो। पुम्दी भन्ने एउटा गाउँ पञ्चायत थियो तत्कालीन, त्यहाँ ठुलो पहरो थियो। त्यो पहरोलाई फोर्न पाइन्थ्यो। एकजनाले ठेकदारले ठेक्का ल्याएका थिए र उनले ढुङ्गा दिए हामीलाई। ढुङ्गा दिए, 1 मिटर लामा ढुङ्गा छ, 1 मिटर लामा। त्यस्ता ढुङ्गा पुम्दीको पहराबाट ल्यायौँ। त्यतिखेर ल्याउँदाखेरि एक टिपको 500 रुपियाँ दिन्थ्यो, 500 रुपियाँ यसरी हामीले ढुङ्गा ल्यायौँ। अनि चोरमारामा गएर साल 3 थरी सालहरू लिएछ, एउटा सत्ती साल, एउटा रातो साल, एउटा सेतो साल। त्यो रातो साल राम्रो हुन्छ भन्नुभयो उहाँले, मलाई त्यति थाहा थिएन। पुण्यप्रसाद बराल भन्ने मेरो आफन्त मान्छे हो, त्यो रातो सालको काठ लिएर आएँ। र त्यो रातो सालको यो घरमा यी थामहरू, ढोकाहरू, सत्तरीहरू, झ्यालहरू यसरी हामीले काठ चोरमारा भन्ने ठाउँबाट ल्यायौँ। अनि बालुवा भने टेकनगिरी भन्ने थिए, उनले रामघाटबाट ल्याइदिए गिटी र बालुवा। अब त्यसपछि सिमट त यहाँ पाइन्थ्यो, सिमट त्यतिखेर हामीले यो सिर्जना चोकबाट ल्यायौँ। यसरी काठ, ढुङ्गा, सिमट यसरी जम्मा गऱ्यौँ।
12 वर्ष बसेपछि 2062 सालमा उनीहरूको परिवारले यो घर छोड्यो। घर भाडामा दिएर परिवार नै अन्तै सर्यो। बुवा आमाको पसिनाले जोडेको घर पुरानै भए पनि किशोरले भत्काएनन्। उनले घरको रूप रङ मात्र फेरे अनि क्याफे बनाउने आफ्नो सपनाको जग हाले।
खेतीपाती गर्नु हुने, वस्तुभाउ पाले पनि हुने भन्ने हिसाबले चाहिँ हामीले यसलाई चाहिँ दुईवटा प्रहरीले हेरिसकेपछि यो चाहिँ हुन्छ, ठिक छ, त्यति हो भनौँ। त्यो बेला यहाँ चाहिँ बाबु एउटा केही भइहाल्यो भने गाडी साडी पनि पाइँदैन त्यो बाटोमा। यहाँ स्याल दौडिन्थ्यो, म हेर्न आउँदा स्यालै दौडिएको थियो यहाँ। घर चाहिँ अब 9वटा कोठा थियो, हामीले अहिले चाहिँ बाबुले एउटा कोठा माथि भर्का 9 कोठा थियो। यति भएपछि हामी बस्नलाई हुन्छ, निर्वाह हुन्छ। अहिले अब घडेरी पनि भयो, घर पनि भयो भन्ने सवालमा किन्यौँ र हामी यहाँ बस्यौँ। 50 सालको साउनबाटै यहाँ हामी यहीँ बस्यौँ। यी पिल्लरहरू चाहिँ थिएन, पिल्लरहरू थिएन। अब जे होस् अलि जीर्ण अवस्थाकै यही घर थियो। अब 19 इन्चीको गारा, ढुङ्गा माटाको गारा, अगाडि यो अब यो ढुङ्गा सुङ्गा अहिले पछि सबै यसलाई डेकोरेसन गरे हो। एकदम वृद्ध मान्छेले सर्जरी गरेर चाहिँ अनुहार राम्रो बनाए जस्तै अब अहिले चाहिँ हामीले त बुढाबुढीले त यसलाई भत्काएर बनाऊ बाबु भनेको थियौँ। दुईवटा दाजुभाइले सरसल्लाह गरे, बाबुले यो किशोरले इन्जिनियरिङ गर्यो, ठुलो बाबुले चाहिँ पनि अब आइडिया धेरै बतायो होला, बतायो उहाँलाई। र बाबुले चाहिँ यसलाई चाहिँ इन्जिनियरिङ गरेर यस्तो यस्तो बनाउनु पऱ्यो दाइ भनेर दाजुभाइ सल्लाह गरेछन्। अनि त्यो पछि बल्ल हामीलाई चाहिँ देखायो यिनीहरूले। यो आँगनै थियो, तर अहिले यसलाई चाहिँ मेन्टेनेन्स गर्यो बाबुले, मर्मत गर्यो। यो आँगन थियो, यो आँगन थियो। यसमा यो कोठा चाहिँ हामी भाडामा दिएका थियौँ। हामी लिइसकेपछि यो कोठा भाडामा दियौँ। जुन यो मैती कक्ष पनि भाडामा थियो। त्यसै गरी यहाँनिर चाहिँ हाम्रो चाहिँ यो भराङको मुनि टोयलेट थियो। भराङको मुनि यो भराङको मुनि अवस्था यस्तो थिएन। अब पछि चाहिँ बाबाले मर्मत गऱ्यो यसलाई, त्यस्तो थियो। यो कोठा पनि हामीले भाडामा दिएका थियौँ यसलाई। लिँदाखेरि थिएन बाबु यो पिल्लरहरू, यो पछि चाहिँ हो। अहिले चाहिँ यसलाई चाहिँ फुलबुट्टा भरेर राम्रो चाहिँ स्ट्रक्चर राम्रो आयो। यसमा चाहिँ पहिला यो घरको रङ रोगन केही पनि थिएन, केवल ढुङ्गा माटाको जोइने मात्रै हो। पछि यसलाई अब अलिकति प्लास्टर स्लास्टर इत्यादि गरियो, यसलाई ढुङ्गा माटाको चाहिँ त्यो चाहिँ उयो गरियो। यी माथि कोठाहरू सबै माटो थियो, त्यसलाई फालेर चाहिँ फेरि ढलान गरियो। त्यस्तो थियो बाबु। यो सिँढी चाहिँ अहिले धेरै सहज छ, हिजो चाहिँ धेरै गाह्रो थियो यसमा, अलि अर्को अर्को थियो। अहिले यो चाहिँ स्टेप अहिले बढ्यो, त्यसले गर्दाखेरि यो चाहिँ अहिले धेरै मिलेको छ लेभल अलिकति। दिपाङ कक्ष चाहिँ यो चाहिँ हाम्रो भान्सा कोठा थियो पहिला। यहाँ चाहिँ थियो पानी सानी, अब त्यो बेलाको चाहिँ अहिले सोपेट यताउति बनाउनु चलन थिएन। यहाँ भाँडा बर्तन सफा गरेर यता बारीतिर फाल्न सजिलो भनेर एउटा पाइप बनाएर यहाँ चाहिँ भाँडा पनि बनाएको थिएँ। यहाँको पाइप चाहिँ बारीमा पुर्याएर त्यसरी पानी फालिएको थियो। यसमा चाहिँ भान्सा कोठा थियो हाम्रो चाहिँ। भान्सा भइसकेपछि त्यहाँबाट यसमा चाहिँ यो कोठामा चाहिँ बेडरुम थियो। यसमा बाबुहरू सुत्थे। यो कोठा यो जुन चाहिँ गुले कक्षमा बाबु नानीको बेड थियो। यो चाहिँ जुन छ नि फेरि भेगनाथ कक्षमा हामी चाहिँ बुढाबुढीको बेडरुम थियो। यो यसमा चाहिँ हामी चाहिँ अब यहाँ किन भन्दा यता भत्ती हामी सुत्यौँ भने बाहिरको यताउति आवाज यताउति थाहा हुन्थ्यो, त्यस कारणले हामी यसमा हाम्रो बेडरुम यसमा थियो। र यो पनि अहिले यो ढोका चाहिँ सानो थियो बाबु पहिला, अरू सबै थाहा छ। यो ढोका चाहिँ अहिले चेन्ज भयो। अब यो त्रिभुज चाहिँ यति यति थियो भने अहिले हाइट गरेर बाबुले यसलाई यो बेगनास कक्षको चाहिँ यो पहिला अलि हामी यसरी जानु पर्थ्यो, निकेर जानु पर्थ्यो भने अहिले अब सजिलै जानु पऱ्यो। यो चाहिँ खोलेर बाबुले त्यस्तो बनाएको यसलाई। यसमा चाहिँ अब यहाँ चाहिँ यहाँ बाबु छ नि, यसमा मेरो हाम्रो ठुलो बाबुको बेडरुम थियो। बाबु यहाँ छ अरे, ठुलो बाबु सुत्थ्यो।
कुनै बेला वस्तुभाउ बाँधेको गोठ र तरकारी लगाउने खेतमा आजकल कुर्सी र टेबल हुन्छन्। ग्राहकहरू चिया कफीको चुस्की लिइरहेको भेटिन्छन्। किशोरको परिवारको भान्सादेखि सुत्ने कोठासम्म आजकल साथीभाइले सुख दुःखका गफ गर्ने कोठा बनेका छन्। बाहिर नयाँ देखिए पनि क्याफेको भित्री आवरणलाई भने पुरानो चिजवस्तु राखेर पुरानो अनुभव गराउने प्रयास गरिएको छ। बुवाले पसल गर्दाका मुदुस, पुरानो रेडियो, क्यामेरा र साइकल क्याफेभित्र सजाइएका छन्।
यहाँ चाहिँ बाबु पुरानो हामीले व्यवसाय 44 साल 2044 सालमा हाम्रो विवाह भयो, 45 सालमा हाम्रो दाजुभाइ छुट्टी लिनुभयो। त्यसपछिबाट हामीले चाहिँ सुरु गरेको यो काउन्टर, यो चाहिँ काउन्टर भन्छ कुन्तुर, हामीले कुन्तुर भन्छौँ, बाबुले के भन्नुहुन्छ। यो चाहिँ हाम्रो व्यवसाय काशीकोटमा हामीले चाहिँ व्यवसाय गर्दाखेरि श्रीमान श्रीमतीले त्यसलाई पूजाआजा गरेर यो चाहिँ हामी सुरु गऱ्यौँ। त्यसबाट चाहिँ पुरानो हुँदा नि हामीले यसलाई चाहिँ घरबाट हटाएका थिएनौँ। यो चाहिँ यही अब अहिले दोकानमा अर्को काउन्टरमा यो यसलाई हामीले हटाएर फाल्न सकेनौँ। किन फाल्न सकेनौँ भने यो हाम्रो चाहिँ यो चाहिँ जौल सार्ने काउन्टर यही नै हो।
रेन्टल प्रपोजमा भइसकेपछि आफूले पनि छुट्टिसकेपछि त्यति धेरै राम्रोसँग चाहिँ कन्जर्भेसन चाहिँ भएको थिएन घरको। यसलाई चाहिँ अब एउटा सबभन्दा हामीलाई चाहिँ एउटा मुभमेन्ट चाहिँ सबभन्दा स्ट्रगलिङ मुभमेन्ट चाहिँ के थियो भन्दाखेरि यसको चाहिँ रुम रुम थियो कि रुम रुमलाई चाहिँ कसरी यसलाई क्याफेको थिममा कन्भर्ट गर्नुपर्ने भन्ने एउटा हामीसित च्यालेन्जेस थियो। त्यो च्यालेन्जेसलाई पनि हामीले ओभरकम गर्नुपर्ने थियो। अनि बाहिरको एउटा स्वरूप चाहिँ हामीले परिवर्तन गर्नुपर्ने थियो, जुन चाहिँ एउटा नेपाली कल्चर अथवा हुन्छ नि हेर्दाखेरि मान्छेलाई यो चाहिँ एउटा कुनै एन्सियन्ट टाइममै बनायो हो भन्ने कुरा थियो, एउटा हिस्ट्री थियो। त्यो हिस्ट्रीलाई झन् एउटा बलियो बनाउनलाई चाहिँ घरको स्वरूप चाहिँ कस्तो गर्नुपर्ने भन्ने कुरा थियो। सबैमा हामीले डिजाइनमा कसरी गर्ने भन्ने कुराहरू भइसकेपछि एउटा फाइनलाइज गरियो। अनि फाइनलाइज गरेर चाहिँ अहिले जुन बनिरहेको छ यो थिम चाहिँ यो त्यो थिममा चाहिँ हामीले पछि एडिट गरेको थिम चाहिँ यो हो। यो घरको चाहिँ म जन्मेको कोठा चाहिँ यो हो होइन, जहाँ चाहिँ हामी चाहिँ म जन्मेको कर्नर चाहिँ यो कोठाको चाहिँ एउटा मेरो लागि चाहिँ आफ्नै महत्त्व छ कि होइन। हामी यहाँ जन्मिसकेपछि अनि यो म आफूलाई मेरो पुरानो घरभन्दा पनि मलाई गौरव लाग्छ कि, किनभने आफू जन्मेको घर यहाँबाट मलाई केही बन्न पनि सिकाएको ठाउँ चाहिँ यही हो भन्नुपर्छ यसलाई चाहिँ। पोखरामा चाहिँ जहाँसम्म एउटा पुरै घर नै क्याफे भनेर चाहिँ कहीँ पनि छैन। अनि यसको चाहिँ एउटा घरमा हामी यो घरमा चाहिँ हामी क्याफे बनाउने भन्दाखेरि यसको हिस्ट्रीले अझ हामीलाई एक्साइटेड बनायो कि कसरी जान सकिन्छ भन्दाखेरि घर त 36 सालमा बनेको, त्यति बेला पोखरामा नभएको ढलान घरमध्येको घरहरू भएको भन्ने कुरा हामीलाई थाहा भएपछि यस्तो एउटा हिस्ट्रिकल पार्ट छ, त्यसलाई चाहिँ कन्जर्भेसन पनि गर्नुपर्छ र यसलाई चाहिँ भत्काएर नयाँ भन्दा पनि यो भइरहेको चिजलाई नै हामीले यो देखाउनुपर्छ कि अब आउने पुस्ताले पनि यस्ता खालका घरहरू यहाँ थिए, पोखरामा बनाएको थिए भन्ने कुरा पनि भयो। त्यसपछि घरमा एउटा कन्भर्सेसन भयो, सल्लाह सरसल्लाह भइसकेपछि यसलाई गरौँ न त भन्ने कुरा चाहिँ अब मेन चाहिँ हाम्रो दाइबाटै बढी हामी इन्सपायर भएर चाहिँ यसलाई चाहिँ घरबाट हामीले क्याफे चाहिँ कन्भर्ट गर्ने एउटा चाहिँ इन्सपिरेसन पाइयो भन्नुपर्छ यसलाई। कोठाहरू जस्तो थियो त्यस्तै नै राखिएछ। अनि जस्तो कि अलिकति यो बाहिरको यो चाहिँ कुराहरू चाहिँ एडिट हो भनेको तपाईँको यो पिलरहरू चाहिँ अहिले पछि यो घर चाहिँ भत्किन लागेको भएर अलिकति यो माथिको लड्न लागे जस्तो भइसकेपछि यो थपेको पिलरहरू चाहिँ हो। अनि त्यो उताको पिलरहरू, यो पिलरहरू चाहिँ यो घर बनाउने बेलामै भएको पिलरहरू हो कि त्यो भनेको त्यति बेलामा चाहिँ हाम्रो यतापट्टि हाम्रो छिमेकी पनि हुनुहुन्छ, उहाँले बनाएको घर हो यो। उहाँले चाहिँ त्यति बेला हामीलाई चाहिँ के भन्नुभएको थियो, पोखरामा पिलर प्रेप भएर बनेको घरहरूमध्येको यो पहिलो घरमा पर्छ बाबु भनेर भनेको कुराहरू पनि छ। अनि यो घरमा आफूमा यो के भन्दाखेरि पुरानो एउटा क्लासिकल वेमा हामीले जुन घर बनाउँथ्यौँ नि, त्यसपछि मोडर्न वेमा जुन सिमेन्टमा जाने बेलाको यो थियो नि, त्यो बिचको इन्टरमिडिएट घर हो कि भनेको एउटा कसैले एउटा आर्किटेक्ट पढ्ने एउटा विद्यार्थीले यो घरमा आएर बुझ्यो भने उसले थाहा पाउँछ कि यो घरको टेक्स्चर चाहिँ कसरी बन्दो रहेछ, नेपालको के अरे बिल्डिङ कन्स्ट्रक्सनको थिम चाहिँ कसरी चेन्ज भयो भनेर यसले प्रेजेन्ट गर्ने घर पनि यो हो भन्ने चाहिँ मलाई लाग्छ। र यहाँ आइसकेपछि मान्छेले त्यति बेलाको आर्किटेक्चरमा यसरी भएको थियो, यो बिल्डिङहरू यसरी बनाएको थियो, घर बनाउँदाखेरि 3 दिन लाएर ढलान गरेका कुराहरू होइन, जुन त्यति बेलाको काठमाडौँको ठेकेदारहरूले बनाउँदाखेरिको यो आफैमा एउटा हिस्टोरिकल मुभमेन्ट छ, जहाँ चाहिँ मान्छेलाई चाहिँ एउटा इन्जिनियरिङ सेक्टरको विद्यार्थीले चाहिँ आउनुपर्ने र यहाँ आएर यसको बारेमा बुझ्नुपर्ने घर चाहिँ यो हो।
यो क्याफेमा किशोरसँगै भाइ ईश्वरको पनि सिप लगानी भएको छ। My old हाउसको लोगो र मेन्यु एक वर्ष अघि 9 कक्षामा पढिरहँदा उनैले कोरेका हुन्।
लोगो डिजाइन गर्दा चाहिँ त्यो क्याफेको ठ्याक्क ओल्ड हाउस भन्ने त्यो बिचमा कप छ नि, त्यसमा चाहिँ मैले ओएलडीलाई कम्बाइन गरेर एउटा इमेज मात्र बनाएको थिएँ। एल अनि त्यो कफीको उसो कपलाई चाहिँ ओ बनाएर अनि त्यो चाहिँ साइडको जस्तो समात्ने उस हुन्छ नि, त्यसलाई डीको रूपमा युज गरेर मैले उस old house cafe my old हाउसको लोगो बनाएको थिएँ। अनि कन्सेप्टहरू र आइडियाहरू चाहिँ सबै दाईहरूको थियो।
नाम ओल्ड भइसकेपछि यसको ओल्ड थिम चाहिँ के हुनुपर्छ भन्ने सबैबाट एउटा सल्लाह सुझाव पनि आयो। त्यसपछि चाहिँ हामीले चाहिँ यो नयाँ वर्ष सुरु भएसँगै हामीले चाहिँ कोदोको रोटी र मोही एउटा कम्बाइन गरेर चाहिँ जुन चाहिँ हामीले पुरानो तरिकाले खाइ नै राख्ने कोदोको रोटी भयो, अनि सँगै हाम्रो मोही भनेको जस हामीले पहिल्यैबाट एकदम मन पराउने चिज भनौँ न, हामी नेपालीहरूले मन पराउने चिज, त्यो दुइटाको एउटा कम्बिनेसन गरेर चाहिँ मोही र कोदोको रोटी चाहिँ हामीले चाहिँ यसको चाहिँ यो ओल्ड हाउसको स्पेसलको रूपमा चाहिँ त्यसलाई प्रेजेन्ट गर्न खोजिरहेका छौँ। अब मेरो फिल्ड एकातिर अनि गरेको एकातिर भन्दाखेरि तर यसबाट चाहिँ म त्यति धेरै नेगेटिभ चाहिँ पाइनँ। जस्तै मैले हाम्रो अहिलेसम्मको चाहिँ अफिसियल्ली नै ओपनिङ चाहिँ नभए पनि एउटा साथीभाइले सबैले माया गरेर है साथीले खोल्या छ होइन, एउटाले अर्कोलाई भन्दै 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 एउटा राम्रो खालको एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट भएको छ। त्यसको लागि चाहिँ अब मेरो प्रोफेसन सँगसँगै प्रोफेसन मात्रै इम्पोर्टेन्ट होइन, त्यो बाहेक अरूका पनि कामहरू गर्न सकिन्छ भन्ने चाहिँ रेस्पोन्स चाहिँ आजसम्म मैले पाएको छु भन्ने चाहिँ मलाई लाग्छ। म लगभग यहाँ चाहिँ हामीले चाहिँ लगभग 40 लाख जतिको इन्भेस्टमेन्ट चाहिँ अहिलेसम्म हाम्रो यहाँको भएको छ। इन्भेस्टमेन्टमा चाहिँ हाम्रो चाहिँ सुरुमा चाहिँ अब घरको यो बाहिरको आर्किटेक्चर मिलाउँदैमै भयो होइन। त्यसपछि पुरानो वायरिङ थियो, वायरिङहरूलाई हटाएर नयाँ वायरिङ, अनि त्यो टोयलेट बाथरुमहरूको रिपेयरिङहरू सबै नयाँ गर्दाखेरिको पनि त्यो एउटा इन्भेस्टमेन्ट छ। अनि साथसाथै अब क्याफेको आइटमहरू होइन, अब कफी मेसिन लगायतको अनि इन्टरनल डेकोरेसनहरूको सबै गरेर लगभग टोटल खर्च चाहिँ हाम्रो त्यति जति चाहिँ आएको छ है। अब जो पुरानो एउटा स्ट्रक्चरलाई नभत्काइकन अब हामीले नयाँ घर बनाउन मिल्ने एउटा इन्भेस्टमेन्ट भनौँ न, त्यसलाई त्यो हुँदाहुँदै पनि तर यसलाई गर्नुको मेन एउटा कारण चाहिँ के थियो भन्दाखेरि यो चाहिँ एउटा पुरानो चिज हो, जहाँ चाहिँ एउटा पुरानो चिजको पनि महत्त्व दर्शिन्छ र यसलाई हामीले नयाँ बनाएर भन्दा पुरानो बनाएर चाहिँ यसले चाहिँ एउटा महत्त्व बोक्छ भनेर नै पुरानोलाई नै हामीले नयाँ छोडेर पुरानो नै थिम हामीले चाहिँ लिएको छौँ। सुरुमा चाहिँ हामीले चाहिँ यो क्याफे गरिराख्दाखेरि चाहिँ अब हामी चाहिँ दुईजना थियौँ होइन, अब जस्तै त्यसमा म बाहेकको दुईजना थियौँ। त्यसपछि आज चाहिँ हामी लगभग लगभग छजनासँगको एउटा परिवार बनेको छ। हामी दुईजनाबाट सुरु गरेको क्याफेमा आज छजनाको एउटा परिवार भएर चाहिँ हामीले यो रन गरिरहेको छौँ।
खासमा इन्जिनियर किशोरलाई बुवा बलराम र आमा जमुनाले पुरानो घर भत्काएर नयाँ बनाउन सुझाव दिएका थिए। कोरिया बस्ने जेठो दाई विमलसँग सल्लाह गरेर उनले पुरानो घर नभत्काउने निदो गरे र त्यहीँ क्याफे बनाए। आजकल क्याफे बनेको यो घर एउटा घर मात्र होइन, बुवा पुस्ताले श्रम बगाएको, छोरा पुस्ता हुर्किएको र एउटा सिङ्गो परिवारलाई आजीवन सम्झना भइरहने सुखदेखि दुःखसम्मका अनगिन्ती कथा सँगालेको थलो हो।
सानै देखेको थिएँ मैले, यसले के गर्ला र भनेको त नक्सासक्सा बनाएको कम्प्युटरमा यो घर यस्तो बन्छ मम्मी भनेको थिएँ। बन्छ त्यो पुरानो घर बन्दैन हुँदैन भनेको मैले। अहिले मोडल चेन्ज हुँदा खुसी नै लाग्यो। मलाई यो क्याफेमा कुनै पनि दुर्व्यसन नहोस् भन्ने इच्छा छ, अनि मांसाहारी चिज केही पनि नहोस् भन्ने इच्छा छ। शुद्ध शाकाहारी, त्यसमा फलफुलको जुसहरू पनि सबै होस्, अनि शुद्ध शाकाहारी भोजन सबै आइटम होस् भन्ने मेरो इच्छा छ।